नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 193 जना माथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेको छ। 2066 सालमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलिलाई जग्गा खरिद र बिक्री गर्दाखेरि केही बदनित भएको, केही त्रुटि भएको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेको छ। यो सँगै नेकपा एकीकृत समाजवादी पार्टीले यो राजनीतिक प्रतिशोध भयो र यसको हामी राजनीतिक रूपमै यसलाई हामी प्रतिवाद गर्छौँ भनेर नेकपा एकीकृत समाजवादी पार्टीको सचिवालय बैठकले यो निर्णय गरेको छ। यो सँगै अब कतिपय नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नै अख्तियारले यो काम गर्यो भनेर आलोचना समेत गर्नुभएको छ। मन्त्री परिषदको निर्णयमा अख्तियार प्रवेश गर्न मिल्दैन भन्ने थियो र यो सँगै अब मन्त्री परिषदको निर्णयमाथि अख्तियार प्रवेश गर्ने यो सुरुवात हो त? अब यो विषय अगाडि कसरी बढ्छ? पछिल्लो समय भ्रष्टाचारका केही विषयहरूमाथि अख्तियारले एक बाई अर्को गर्दै जुन मुद्दा दर्ता गरिरहेको छ, अब यो विषय कसरी अगाडि बढ्छ? के भ्रष्टाचारका सवालमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग अगाडि बढ्न थालेको या चाहिँ त्यो निडर भएर अगाडि बढ्न थालेको? अब यो विषयमा कसरी अगाडि बढ्छ, छानबिन प्रक्रिया के होला, समग्र विषय र समसामयिक राजनीतिलाई केन्द्रमा राखेर आज हामी छलफल गर्नेछौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका सचिव सोमप्रसाद पाण्डे, नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजकुमार पोखरेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म छलफलको प्रारम्भमा चाहिँ अब सोमप्रसाद सरबाट गर्न चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि मुद्दा दर्ता गर्यो। 2066 सालमा त्यो पतञ्जलिको जग्गा खरिद बिक्री गर्दा केही बदनित भएको भन्ने सवाललाई लिएर मुद्दा दर्ता भएको छ। तपाईँहरूले राजनीतिक प्रतिशोध भन्नुभएको छ फेरि यसलाई। यो अख्तियारले मुद्दा दर्ता गर्यो, तपाईँहरूले फेरि राजनीतिक प्रतिशोध भन्नुभयो, किन?
अब हामीले मात्रै भनेका छैनौँ, आम रूपमा अहिले तपाईँले आज यो छलफल गर्न यो स्टुडियोमा हामीले बोलाउनु भयो, यस्तो बोलाउनेदेखि लिएर चोक चोकमा, गल्ली गल्लीमा त्यो मात्रै होइन, राजनीतिक वृत्तमा त्यो मात्रै होइन, कतिपय यसैसँग सम्बन्धित विषयमा छलफल गर्न समेत अहिले एक खालको चाहिँ सबै समूहबाट चाहिँ यो खालको छलफल र यो खालको चाहिँ कुरा उठेको छ।
त्यसो प्रतिशोध हो भने तपाईँले भन्दै गर्दा प्रतिशोध हो भने कसरी प्रतिशोध हो त यो?
तपाईँले अब प्रतिशोधको कुरा गर्नुभयो, प्रतिशोध हामीले मात्रै भनेका छैनौँ, हामीले प्रतिशोध मात्रै भनेका छैनौँ।
अब कसरी हो त प्रतिशोध चाहिँ?
जसले राजनीतिक रूपमा विश्लेषण गरेको छ, जसले कानुनी रूपमा विश्लेषण गरेको छ, ती सबैबाट त्यो निस्किएको छ, त्यो तपाईँले सुन्नु भएको छ। कारण के पर्यो भन्दाखेरि चाहिँ प्रतिशोध किन देखियो भने तीन चारवटा कुरा यसमा भित्र पर्छन्।
तपाईँहरूको प्लिज
एउटा तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन हेर्नुभयो भने परिच्छेद 2 को 4 को ख हेर्नुहोस्। ख हेर्दाखेरि त्यसमा स्पष्ट के लेखेको छ भने मन्त्री परिषद र मन्त्री परिषदको समितिबाट निर्णय गरिएका विषयहरूमा अख्तियारले कारबाहीको विषय बनाउन पाउने छैन भन्ने कुरा लेखेको छ। तपाईँले त्यो ऐन पढ्नुभयो भने प्रश्न त्यसैमा छ। त्यसको सँगसँगै तपाईँले नेपालको संविधान 72 आश्विन 3 गते हामीले जारी गऱ्यौँ, त्यसको धारा 239 हेर्नुभयो भने पनि यसले पनि धेरै कुरा स्पष्ट पारिदिएको छ। र पतञ्जलीको विषयमा जुन 2066 साल माघ 18 गते माधव कुमारको मन्त्रीमण्डलले अथवा मन्त्री परिषदले निर्णय गर्यो, त्यो निर्णय गर्दाखेरि पतञ्जलीको जग्गाको विषयमा, हदबन्दीको जग्गाको विषयमा, उसको उपभोग र त्यसको चाहिँ प्रक्रियाहरू पुरा गर्ने विषयमा नेपालको भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को ख हेर्नुभयो भने त्यहाँ प्रश्न हुन्छ। यी सबै कुराले के देखायो भन्दाखेरि चाहिँ यी सबै कुराबाट यो मुद्दा चल्नु नपर्ने थियो, अख्तियारले पनि मुद्दा दायर गर्न नपर्ने थियो। र सँगसँगै अख्तियारले के गरेको छ भन्दाखेरि 2066 साल माघको 18 गतेबाट 2066 सालको चैत 18 सम्म पुग्दाखेरि जुन निर्णय गरेको छ, त्यो निर्णय गरेको विषयमा 2068 सालमा अख्तियारमा मुद्दा पर्यो। यसरी अनधिकृत रूपमा चाहिँ कानुन मिचेर यसरी चाहिँ पतञ्जलीलाई चाहिँ जग्गाको कारबाही गर्नको, काम कारबाही गर्नको निम्ति, जग्गा खरिद बिक्री गर्नको निम्ति जिम्मा दियो अथवा चाहिँ निर्णय गरिदियो, यो अवैधानिक छ, यो कानुनको विपरीत छ भनेर मुद्दा पर्यो। मुद्दा पर्दाखेरि चाहिँ अख्तियारले सतर्कता केन्द्र खोज्यो।
सिआइबी खोज्यो, अरू सम्पूर्ण निकायबाट यसको विषयमा के हो भनेर खोजनीति गर्यो। खोजनीति गर्दाखेरि के देखियो भने 2066 साल माघ 18 देखिको मन्त्री परिषदबाट निर्णय गरेको कानुनसम्म देखियो। तर यसले पतञ्जलीलाई जुन एउटा चाहिँ शर्त थियो 5 वर्षभित्र यो जग्गा किनबेच गर्ने, जे तोकिएको त्यो जग्गा घटाउन नपाउने, यी कुराहरूको विषयमा कमी कमजोरी देखियो। त्यसकारण चाहिँ यो मुद्दामा यसरी आर्थिक के अरे कानुन मिचिएर कानुनको विपरीत मन्त्री परिषद निर्णय गर्यो भन्ने कुरोमा चाहिँ त्रुटि देखिएन। तर पतञ्जलीलाई जुन शर्त हो 5 वर्षभित्र त्यसको चाहिँ पुरा गर्न पर्ने, त्यो शर्त पुरा नगरेको हुँदाखेरि त्यसको निम्ति त्यो अधिकार यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कुरा गर्दैछ है, सबै खोजी गरेपछि कानुनी रूपमा त्रुटि देखिएन। तर पतञ्जलीलाई 5 वर्षभित्र जुन आफ्नो एउटा शर्त पुरा गर्न पर्ने हो, शर्त पुरा नगरेको हुँदा त्यसको निम्ति मालपोत कार्यालय काभ्रेलाई लेखी पठाउने र त्यसको निम्ति अनुगमन र त्यसका चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गर्नको निम्ति मालपोत कार्यालय काभ्रेलाई लेखी पठाउने र यो चाहिँ नीतिगत रूपमा, कानुनी रूपमा, अरू कानुनका अरू प्राविधिक रूपमा चाहिँ मन्त्री परिषदको निर्णय गलत नदेखिएको हुँदा यो फाइललाई तामेलीमा राख्ने भनेर निर्णय गरेको छ। अहिले सुन, अलिकति एक थोरै त्यही भएर अहिले किन मान्छेले चाहिँ यो पूर्वाग्रह भयो, यो चाहिँ किन यस्तो खालको चाहिँ निर्णय गरियो, अहिले जुन आएको छ नि यो चाहिँ प्रतिशोध भनेर किन भनिएको छ भन्दाखेरि एक त एउटा कुरा त्यो पतञ्जलीको विषयमा अख्तियारमा उजुरी परिसकेपछि 2069 साल मङ्सिर 25 गते यसको किनारा लगाइसकेका छ, उठाउनु नपर्ने विषय उठ्यो।
ओके, म तपाईँ आउँछु।
दोस्रो कुरो अख्तियारको ऐनले के भन्छ, परिच्छेद 2 को 4 को खले के भन्छ भन्दाखेरि मन्त्री परिषद र मन्त्री परिषदको त्यस्तो समितिले गरेको विषयमा अख्तियारले छानबिन गर्नको निम्ति यो ऐनले त्यसलाई चाहिँ अधिकार दिएको छैन भन्ने लेखेको छ। दोस्रो कुरो। तेस्रो कुरो आएर के आयो भन्दाखेरि चाहिँ कानुनी रूपमा त कुनै त्यस्तो त्रुटि देखिएन भनेपछि यी सबै कुरालाई मिचेर यो अख्तियारले अहिले एकाएक आज चाहिँ यो फाइल बन्द भएको 69 सालको कुरा गर्नुभयो भने 14 वर्ष भइसक्यो, 13 वर्ष पुगिसक्यो। र यो पतञ्जलीको कारवाहीको विषयमा कुरा गर्यो भनेदेखि 2066 सालले सुन, 2066 सालले कति पुग्यो, धन्य धन्य 16 वर्ष पुग्यो।
ठिक छ, म त्यो इन्डिभिजुअलमा जान्छु तपाईँसँग। 16 वर्ष भयो
त्यो अहिले आएर किन खोलियो भन्दाखेरि यो कतै पूर्वाग्रह हो कि यो चाहिँ नियतवश गरिएको भन्ने कुरा मेरो मात्रै कुरा होइन है, श्रीमान सुन्नुहोस्, मेरो मात्रै कुरा होइन।
भन्ने तपाईँहरूको आशंका, म त्यही प्रश्न चाहिँ ठिक छ, होइन तपाईँको
यो आम रूपमा अहिले तपाईँ कुनै पनि बौद्धिक क्षेत्रको चाहिँ व्यक्तिसँग कुरा गर्नुभयो भने यही तपाईँले चाहिँ जवाब पाउनुहुन्छ।
होइन, यही प्रश्न तपाईँलाई गरेको प्रश्न
र त्यसको सँगसँगै अर्को कुरो छ, माधव नेपालको विषयमा अहिले कुरा गरेँ शेरबहादुर कुँवर, शेरबहादुर तामाङ, म सुन्नुहोस्, म अलिकति भनिदिन्छु, म शेरबहादुर तामाङ यही हुनुहुन्छ, उहाँलाई पनि बोल्न सजिलो हुन्छ।
होइन, म तपाईँ आउँछु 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 यो विषयमा आउँछु
आजभन्दा 4 वर्ष पहिला जबसम्म नेकपा एमालेमा माधव कुमार नेपाल हुनुहुन्थ्यो त्यति बेला उहाँहरूको रेकर्ड अहिले सुन्नुभयो भने हाम्रो साथमा माधव नेपाल जस्तो निष्कलङ्क, निस्वार्थी र चाहिँ भ्रष्टाचार गर्दाखेरि ठाडै कारवाही गर्ने मान्छे हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, हिजो महासचिव हुनुहुन्थ्यो र त्यो पार्टी हिजो 2050 सालमा सुन्नु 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 म भन्दैछु।
होइन, त्यो कुरा गरौँ न सर, म त्यहाँ आउँछु सर। होइन, त्यो छवि उहाँको थियो, अगाडि पनि थियो, होइन त्यसमा म आउँछु क्या।
त्यस कारण चाहिँ यो खालको सुन, मैले अलिकति सन्दर्भ तपाईँको प्रश्नको उत्तर मैले पुरा गरिदिनु खोजेको। यसरी माधव नेपालको विषयमा हिजो एउटा निष्कलङ्क व्यक्ति हो, कुनै दाग नलागेको, भ्रष्टाचारको विरोधी हो र मुलुक र जनताको निम्ति चाहिँ मरिमेट्ने मान्छे भनेर सुन्नु न, अलिकति सुन्नु न, मैले तपाईँको जवाफ सुन्नु, तपाईँको जवाफ मैले पुरा दिन्छु, अरूलाई पनि बोल्न सजिलो हुन्छ।
होइन, सधैँभरि मान्छे निष्कलङ्क नै हुन्छ, भ्रष्टाचारको आरोप लाग्दैन भन्ने होइन नि, आरोप लाग्ने बित्तिकै प्रमाणित भएको छैन। होइन, म तपाईँ आउँछु सर, सोमप्रसाद सर आउँछु आउँछु आउँछु, मेरो गीत अलि लामो भयो कि
त्यस कारण चाहिँ तपाईँले यो किन पूर्वाग्रह देखियो, यो किन प्रतिशोधको भावनाको देखियो भन्ने कुरोमा चाहिँ मेरो मात्रै कुरा छैन। यी सबै कुराहरूले के तथ्य आयो भन्दाखेरि चाहिँ माधव नेपाल जस्तोलाई यहाँ कति कुरा उठेका छन्, कस्ता भ्रष्टाचारका विषयहरूमा चाहिँ सडकदेखि सदनसम्म कुरा उठेको छ, तर त्यहाँ गएन। माधव नेपाल हिजोसम्मको चाहिँ त्यस्तो निष्कलङ्क भन्ने व्यक्ति र कानुनी रूपमा पनि त्रुटि नगरेको मान्छेलाई यो मुद्दा लगाउँदाखेरि पूर्वाग्रह देखिएको हो।
होइन, म अलि
यो कामको प्रकृतिले बताएको कुरा मात्रै
ओके ठिक छ, ओके। अब शेरबहादुर सर, उहाँले केही कुरा त भन्नुभयो। अब माधव कुमार नेपाल जस्तो निष्कलङ्क मान्छेमाथि यो प्रतिशोध साधियो भन्नुभएको छ उहाँले। अब विशेष गरी अब कतिपय होइन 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 यो तपाईँबाट भने होइन, ठिक छ, म तपाईँको प्रश्न गरिहाल्छु।
होइन, मैले मात्रै भनेको छैन यो कुरा है, सबै आम रूपमा सडकदेखि सदनसम्म कुरा उठेको छ।
अब नेकपा एकीकृत समाजवादीका कतिपय नेताले त केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीको सिधा निर्देशनमा उहाँमाथि यो मुद्दा लगाइयो या चाहिँ यसरी दर्ता भयो भनेर चाहिँ आरोप गर्नुभएको छ। तपाईँको चाहिँ के छ राय यसमा, के छ सुझाव या चाहिँ के छ तपाईँको प्रतिक्रिया?
यसमा सोमजीले धेरै कुरा राखि नै सक्नु भएको छ।
अलि इतिहासमै जानुभएको छ नि त। 66 साल 69 साल धेरै गरेको कारणले त्यति बेला यो विषय उठाउन वा कतै निवेदन दर्ता गर्न, अख्तियारमा दर्ता गर्न केपी ओली लागेको होइन। 66 सालतिर अथवा 69 सालतिर त्यो मुद्दा उजागर गर्न उठाउन केपी ओली त लागेको थिएन, उनले दर्ता गर भनेको त थिएन, अख्तियारमा मुद्दा दर्ता भयो होइन त। त्यस पछाडि यो सरकार बन्नुभन्दा अलि अगाडि अर्को सरकार थियो। अहिले रवि लामिछानेजी एउटा कारणले अहिले पूर्वपक्षमा हुनुहुन्छ, उहाँ गृहमन्त्री हुनुहुन्छ। फाइल खोल्छु भन्दै छानबिनको लागि प्रक्रिया अगाडि बढाएको त त्यति बेलै होला। त्यति बेला सम्भवतः अब सोम सरको पार्टी पनि संलग्नै थियो, सँगसँगै थियो होइन। अनि केपी ओलीसँग चाहिँ किन जोड्नु पर्यो के हो?
होइन, अहिले प्रतिशोध भयो, उहाँको सिधा निर्देशनमा चाहिँ मुद्दा दर्ता भएको छ भनेर आलोचना भएको छ आज।
अनि त्यही त के पहिला केपी ओलीसँग चाहिँ जोड्नु नपर्ने विषय हो यो।
कसरी?
केपी ओलीसँग मैले त्यसैले त श्रृङ्खला बताएँ नि त। 66 सालदेखिको श्रृङ्खला बताउँदाखेरि त केपी ओलीको संलग्नता कहीँ देखिँदैन। जम्मा जम्मी तपाईँहरूको अनुमान के हो भने केपी ओलीको अगुवाईमा नेतृत्वमा हिजो चाहिँ प्रधानमन्त्री हुँदा सिफारिस भएर नियुक्ति भएको।
तर शेरबहादुर सर, यो मन्त्री परिषदको निर्णयमाथि अख्तियार प्रवेश गर्न मिल्दैन भन्ने छ नि होइन, यो चाहिँ कसरी प्रवेश गर्यो त त्यसो भएदेखि?
यहाँ चाहिँ एउटा म एउटा होइन सैद्धान्तिक कुरा गर्छु है। यसमा चाहिँ के हुन्छ भने धारा के धारा, पानी आउने धारामा पनि लेदो आओस् भनिँदैन नि होइन, फोहोर आओस् भनिँदैन नि, त्यहाँ स्वच्छ शुद्ध पानी आओस् भनिन्छ होइन। संविधानको धारा पनि त्यही लेखिन्छ क्या, बदमासी नगरियोस् भन्ने आशयमा संविधानको धारा लेखिन्छ नि त। त्यसैले संविधानको धाराले छुट दियो भन्दैमा बदमासी गर्न चाहिँ पाइँदैन नि। त्यसमाले यद्यपि यो बदमासी हो कि होइन भन्ने कुरा अख्तियारको नजरले हेर्दा बदमासी नै भयो कि भन्ने अख्तियारको नजर हो। त्यसैले अख्तियारले त्यो फाइल लगेर अदालतमा बुझाइदिएको छ। अब हो कि होइन भन्ने कुराको फैसला गर्ने जिम्मा त यदि त्यहाँ हेर्न नमिल्ने भन्यो भने त्यही अदालतले भन्छ नि त। हामी यहाँ बहस गरेर भनेर त त्यो त छैन, किनभने त्यो एउटा कानुनी प्रक्रियाबाटै टुङ्गिन्छ। त्यो राजनीतिक प्रतिशोध भयो के भयो भनेर
नेकपा एकीकृत समाजवादी पार्टीको सचिवालय बैठकको जुन निष्कर्ष छ राजनीति प्रतिशोध हो, हामी राजनीतिक रूपमा प्रतिवाद गर्छौँ भन्नुभएको छ,
त्यसको अर्थ हुन्न होइन। त्यो चाहिँ राजनीतिक प्रतिशोध राजनीतिक रूपमा प्रतिवाद गरेर नि हुन्न, त्यो चाहिँ कानुनी रूपमा त्यसका तथ्य प्रमाणको आधारमा वकिल राखेर अदालतमा प्रतिवाद गर्ने।
त्यही हो तपाईँको निष्कर्ष।
अहिले यही हो नि सर।
ठिक छ राजकुमार सर, अब विगतमा चाहिँ साना माछालाई चाहिँ थुन्ने ठुला माछा उम्काउने खेल भयो भनेर आलोचना हुन्थ्यो। अख्तियारले पनि त्यसै गरी अलि सत्ताको छाया पर्यो, रबर स्ट्याम्पै भयो भनेर आलोचना पनि हुने गरेको थियो। यो पटक चाहिँ यो पतञ्जलि प्रकरणलाई प्रधानमन्त्री लेभल समेतलाई मुद्दा दर्ता भएपछि अब कतिपय अब यतापट्टि नेकपा एकीकृत समाजवादी पार्टीको कुरा गर्ने हो भने यो प्रतिशोध भन्दै हुनुहुन्छ उहाँहरू, यतापट्टि मन्त्री परिषदको निर्णयमा प्रवेश गर्नै मिल्दैन भन्ने पनि छ, यता अख्तियारले मुद्दा दर्ता गर्यो त्यहाँ केही बन्ने छ भनेर। तपाईँले के पाउनुहुन्छ, यो अख्तियारको चाहिँ स्वतन्त्र ढङ्गको चाहिँ यो अगाडि बढ्यो या राजनीतिक रूपमा कुनै त्यहाँ प्रतिशोध पनि भएको छ, के पाउनुहुन्छ?
यो अब म यतातिर कानुनी पाटोतिर म गइनँ है, उहाँहरूले भनिसक्नु भएको छ है। संविधान बनाउने पनि उहाँहरू हो होइन, कानुन बनाउने पनि उहाँहरू हो संसदमा बसेर, म होइन। र कानुनको विषयमा अर्को कुरो, कानुनको विद्यार्थी पनि म होइन यस अर्थमा। अब व्यक्ति विशेषलाई हेरेर त हाम्रो अब साँच्चै हाम्रो गाउँघरतिर त के भन्छ भन्दै कानुनका नौ सिंह भन्छन्, नौवटा सिंह हुन्छन् अरे क्या, कुन सिंह समाउने भनेर बुढापाकाहरूले भन्ने हो त कानुनका नौ सिंह हुन्छन्, कुन चाहिँ सिंह समाउने हो? यो हेर्दाखेरि अख्तियारले लिएर आयो, पहिला एकजना भूतपूर्व प्रधानमन्त्रीलाई अहिले उ गर्यो, अरू भूतपूर्व प्रधानमन्त्री पनि परेछन् भनेदेखि अख्तियारलाई स्याबासी दिनुपर्छ हेर्नुहोस् होइन।
ए
अरू भूतपूर्व प्रधानमन्त्री पनि परे भने चाहिँ अख्तियारलाई स्याबासी दिनुपर्छ, किनभने कम्तीमा त्यसले गर्दा प्रक्रिया सुरु भयो भन्छौँ है हामी त्यसले हिसाबमा।
अहिले चाहिँ तपाईँ प्रक्रिया सुरु भयो भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
एकैछिन प्रक्रिया अहिले तत्कालै होइन, यतिमै मात्रै चाहिँ प्रक्रिया सुरु भयो भनेर चाहिँ नभनौँ अहिले, यतिमै मात्रै। अब यहाँ त के हुन्छ भन्नुहुन्छ भनेदेखि व्यक्तिका कतिपय कुराहरू, अब माधव नेपाल र केपी ओली उहाँहरू लामो समयदेखि सँगै हुनुहुन्थ्यो। कहाँदेखि भन्नुहुन्छ भनेदेखि रौतहटमा भूमिगत बस्दादेखि केपी ओली त्यहीँबाट गिरफ्तार पर्नुभएको हो नि त होइन। त्यहाँदेखि उहाँहरू चाहिँ सँगै हुनुहुन्थ्यो लामो समय, धेरै लामो समयमा अब पार्टीभित्रका आन्तरिक कुराहरू कतिपय कुराहरूमा उहाँहरू एकै ठाउँ पनि हुनुहुन्थ्यो, धेरै कुराहरूमा एकै ठाउँ हुनुहुन्थ्यो। चाहे त्यो महाकालीको सवालमा भन्नुहोस्, चाहे त्यो चाहिँ पछिबाट चाहिँ फेरि एकचोटि पार्टी विभाजन भयो त्यसको अवस्थामा भन्नुहोस्।
ठिक छ, त्यो इतिहास भयो।
म भन्नु एकछिन सिधा कुरा एकछिन तपाईँलाई म त्यसलाई एकछिन, अख्तियारले यसै बेला आएर किन गर्यो एउटा क्वेसन त छ, यसै बेला आएर किन गर्यो एउटा क्वेसन छ।
तर सिधा प्रश्न चाहिँ अख्तियारले मिल्ने हो कि होइन त्यहाँ प्रवेश गर्न भन्ने कुरा छ नि, तपाईँको बुझाइ के छ?
किनभने अख्तियारको विषयमा अख्तियारकै उसलाई पनि आज अलिकति शङ्का गर्ने ठाउँ चाहिँ छ।
शङ्का गर्ने ठाउँ छ।
किन भन्नुहुन्छ भने आज त बस चल्दै होला अदालतमा, म भन्छु है, अदालतमा बस चल्दै होला, त्यो हिसाबले गर्दाखेरि शङ्का गर्ने ठाउँ छ। फेरि गर्न चाहिँ गल्ती गर्यो अहिले म भन्दिनँ, हेर्नुहोस् अरू पनि आउन् यस्ता चाहिँ अरू पनि आइदिए हुन्थ्यो भन्ने त आम मानिसको बुझाइ जे हो मेरो पनि त्यही हुन्छ। किनभने म त कमन पिपुल न हो, मैले त पार्टीको झन्डा बोकेको छैन, पार्टी ओढेको छुइनँ मैले। र त्यो हिसाबले हेर्दा तर के हो भनेर भन्दाखेरि अब अलिकति ठाउँ कहाँनिर हो भन्नुहुन्छ भने मान्छेहरू केपी ओलीमाथि शङ्का चाहिँ गर्छन्। उहाँको काम गर्ने शैली, पूर्वाग्रह अनि पुरानो कुरालाई हेरेर अब प्रदीप नेपालजी मरेर जानुभयो, उहाँका पनि केही थिए होला, किन मलाई झन्डा नओढाउ भनेर भन्नुभयो होइन, यी यस्ता कुराहरू थुप्रै छन्। उहाँको पूर्वाग्रही शैली, उहाँहरूको बिचको कुनै अब त्यो ठुल्ठुलो झगडा काहीँ हुँदाखेरि केही लिनु भएन म भनेर भन्दिनँ, मात्रै क्वेसन चाहिँ के हो भनेर भन्दाखेरि यसै बेला आयो अख्तियारको विषयमा आज छलफल चल्दैछ, अदालतमा बहस हुँदैछ, यही बेला किन आयो भन्ने कुरोको एउटा क्वेसनले मान्छेले राख्ने कुरो न। अख्तियारले गरेको काममा अहिले नै शङ्का गरिहाल्नुपर्छ त्यो पनि होइन, हो कि अहिले नै यो भयो भनेर शङ्का गरिहाल्नु पर्छ भन्ने कुरो पनि होइन। अरू पनि आउन् भन्ने कुरो चाहिँ आम मानिसको जिज्ञासाको विषय हो। र उहाँले आफै एकलौटी नियुक्ति गर्नुभएको कारणले यो सेट जुन बन्यो त्यो चाहिँ एकलौटी उहाँले नियुक्ति गर्नुभएको कारणले त्यहाँ प्रतिपक्षी दल पनि छैन, बहुमत बनाएर गरेको छ। त्यतिखेरको अवस्थालाई चाहिँ त्यो नियुक्तिलाई हेर्दाखेरि म त के गर्छु भनेर भन्दाखेरि मैले चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ राखेको छु, त्यति नै। म
जे गर्यो राम्रो गर्यो, तर शङ्का गर्ने ठाउँ पनि छ।
जे गरेको ठिक छ, शङ्का गर्ने ठाउँ छ। केपी ओलीको काम गर्नेको शैलीको कारणले गर्दाखेरि कतै पूर्वाग्रह सारेको हो कि भन्ने शङ्का गर्ने ठाउँ चाहिँ छ।
ओके, अब सुब्रत सर, अब यो तपाईँले अघि धेरै कुरा त भनिसक्नु भएको छ, तर अब यो उद्योग खोल्न, औषधालय खोल्न होइन, यो जे प्रयोजनका लागि चाहिँ हदबन्दीभन्दा बढीको जग्गा खरिद गर्न निर्णय गर्यो नि मन्त्री परिषदले, तर 2 महिना पछाडि नै फेरि बिक्री गर्न अनुमति दियो। त्यही विषयमा चाहिँ त्यहाँ बन्दित भएको छ, केही चलफल भएको छ, केही सौदाबाजी भएको छ भन्ने निष्कर्ष अख्तियारको छ।
निष्कर्ष हो या त्यो चाहिँ अहिले बाहिर बढी चर्चा गरिएको विषय, त्यो चाहिँ अब अदालतमा सबै जाउँला है।
त्यो मिल्ने विषय हो त?
त अब मेरो बुझाइ होइन, म त कानुन पढेको विद्यार्थी हो, त्यो सबै मैले भूमि सम्बन्धी ऐन 2021लाई 3 पटक हामीले संशोधन गर्दाखेरि त्यसलाई अध्ययन गरेका छौँ।
तपाईँको बुझाइ चाहिँ के हो त? भने एउटा प्रयोजनका लागि खरिद गरेको जग्गा अर्को प्रयोजनको हाउसिङ बनाउनको लागि दिन मिल्ने हो त?
र चाहिँ सुन्नु, त्यसमा के छ भन्दाखेरि चाहिँ तपाईँले एउटा हाम्रो नेपालको भूमि सम्बन्धी ऐन 2021 को व्यवस्था अनुसार जुन बेला भूमि सुधार लाग्यो नि, त्यस व्यवस्था अनुसार के रह्यो भने तराईको हकमा व्यक्तिगत खेती गरोस् अथवा उद्योग धन्दा सञ्चालन गरोस् अथवा कुनै प्रयोजनको निम्ति जग्गा खरिद गर्दाखेरि 10 बिघा खरिद गर्न पाउने, पहाडी क्षेत्रमा एउटा व्यक्तिले अथवा त्यो कम्पनीले 70 रोपनीसम्म गर्न पाउने र काठमाडौँको हकमा 30 रोपनी गर्न पाउने भन्ने व्यवस्था हाम्रो कानुनी व्यवस्था हो। तर त्यसमा के छुट दिएको छ भने संविधान के अरे हाम्रो चाहिँ भूमि सम्बन्धी ऐनको भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को 2 हेर्नुभयो भने अथवा दफा 12 पुरै हेर्नुभयो भने त्यसमा के व्यवस्था छ भने यदि कसैले कुनै फ्याक्ट्री उद्योग सञ्चालन गर्न पर्यो 10 बिघा जग्गा त खरिद गर्न पाउँछ, तर त्योभन्दा सोभन्दा बढी पनि जग्गा खरिद गर्न पाउने, त्यसमा आफ्नो उद्योग वा आफ्नो व्यवसाय सञ्चालन गर्न पाउने, त्यसै अन्तर्गत हामीले यो जुन हामीले चाहिँ यो चिया बगान देखाएको छौँ नि, हजारौँ बिघा पनि छ, त्यो पनि पाउने। तर त्यो प्रयोजनको निम्ति खरिद गरिएको जग्गा यदि त्यो कम्पनी बन्द भयो वा त्यसले चाहिँ त्यो कम्पनीमा अब मेरो चाहिँ यो जग्गा मैले अब चाहिँ प्रयोग गर्दिनँ भन्यो भने त्यो सरकारको हुने भन्ने व्यवस्था छ। त्यो व्यवस्थालाई सुन्नुहोस्, त्यो व्यवस्था सुन्नुहोस्, प्रश्न म सिद्ध्याउनु दिनुहोस् न यो प्रश्नको उत्तर।
तर सरकारको हुने व्यवस्थाको कुरा गर्नु तपाईँले त प्लिज।
त्यसपछि गएर त्यो छ, त्यो हुँदाखेरि चाहिँ अहिले धेरै नेपालका धेरै उद्योगहरूले आफू हदबन्दीभन्दा बढीको जग्गा राखेका छन्। त्यसरी चाहिँ अगाडि बढ्दै आएको छ। तपाईँले गिरिबन्धु टीको कुरा गर्नुभयो भनेदेखि 78 सालमा त्यसलाई चाहिँ कानुन बनाएर अब चाहिँ बेच्न पाउने भन्ने कुरो बनाएको थियो, त्यो अदालतले चाहिँ खारेज गरिदिएको छ है। गिरिबन्धु अथवा यो चाहिँ यो पतञ्जलीको विषयमा पनि के हो भन्दाखेरि यो पतञ्जली 2064 सालमा दर्ता भयो। यहाँ चाहिँ कुन्नी कसको नाममा चाहिँ आएको छ, के सिंह कि को चाहिँ हुनुहुन्छ नेपालको प्रतिनिधि, यसको चाहिँ मुख्य व्यक्ति भनेको चाहिँ के अरे
रामदेव
बालकृष्ण आचार्य र रामदेवजी हो। त्यसमा अझै बढी चाहिँ नेपाल आउने बालकृष्ण आचार्य हो।
हो।
उहाँहरू आइसकेपछि अनि त्यसपछि दर्ता भयो, त्यो चाहिँ बौद्धको नाम ठेगाना कहाँ राखेको छ। अनि त्यसपछि उसले के गर्यो, नेपालको कानुन बमोजिम पतञ्जलीको नाममा जग्गा किन्दै किन्दै गयो। किन्दै किन्दै गइसकेपछि उसको जग्गा चाहिँ
होइन सर, अलि यो हिस्ट्री भन्दा मैले सिधा सिधा जवाफै माग्न खोजिरहेको छु क्या। सिधा जवाफ चाहिँ जस्तो यो 500 रोपनी, यो 500 लगभग 53 रोपनी, 93 रोपनी, ठिक छ, 593, सुन्नु म प्रश्न गर्छु, 593 रोपनी खरिद गर्यो र 2 महिना पछाडि बिक्री गर्न पाउने भन्ने मन्त्री परिषदले निर्णय गर्यो र 350 रोपनी जति फेरि बिक्री गरेको छ,
553 रोपनी जग्गा उसले खरिद गर्यो। सुन्न गर्यो। तर त्यस सुन्नु न, त्यो बिक्री शर्त के छ त्यहाँ हेर्नुहोस् है एउटा फेरि। त्यो शर्त के छ भने यो पतञ्जलीको नाममा तैँले खरिद गरेको 553 रोपनी जग्गा जे हो त्यति नै कायम हुनुपर्छ।
93 रोपनी।
किनबेच गर, साटफेर गर, तर तेरो जग्गाको चाहिँ भोल्युम कति हो, तेरो जग्गा कति रोपनी हो भन्दाखेरि चाहिँ 553 रोपनी पतञ्जलीकै नाममा रहनुपर्छ। तैँले चाहिँ साटफेर गर्न पाउँछस्, तर तैँले चाहिँ 553 रोपनी घटाउन पाउन्नस् भनेर चाहिँ त्यो निर्णय पनि छ। उसले चाहिँ बदमासी गर्यो अथवा चाहिँ मन्त्री परिषदको निर्णयलाई अवज्ञा गर्यो, कानुनलाई अवज्ञा गर्यो, त्यो अर्को पार्ट हो। तर मन्त्री परिषदको निर्णयमा तैँले सबै बेचेर पैसा जम्मा गरेर कुम्लो बोकेर त घर जा अथवा भारततिर लैजा अथवा चाहिँ विदेशतिर लैजा भनेर भने होइन। तर तेरो जग्गा कायमै हुनुपर्छ, 553 रोपनीको 553 रोपनी कायम हुनुपर्छ। साटफेर गर्न तैँले पाउँछस्, उपयुक्त भएन, भिर कान्लो भयो भनेदेखि त्यसलाई सम्म जग्गा किन, तर त्यो रोपनी नघटा भनेर दिएको छ। कानुन पनि त्यही हो।
तर आज व्यक्तिका नाममा छन् जग्गा, हाउसिङ बनेको छ आज त्यो जग्गामा, होइन?
सुन्नु सुन्नुहोस्, व्यक्तिको नाम सुन्नुहोस्, अब त्यसको ठाउँमा जग्गा किने पनि छ, फेरि उसले नकिनेको पनि छैन। अहिले गलत अर्थ लगाइएको छ। भन्दा भन्दा के भनिएको छ भन्दाखेरि यो सरकारी जग्गा हो भनिएको छ। बिल्कुल सरकारी जग्गा होइन, यो पतञ्जलीले आफ्नो नाममा किनेको, पैसा राखेर किनेको जग्गा हो, त्यो चाहिँ सरकारी जग्गा होइन, कुनै 8 नम्बर प्रति पनि होइन त्यो, तर बाहिर प्रचार त्यो गरिएछ।
अब सर
त्यस कारण चाहिँ मैले के प्रश्न पार्न चाहन्छु भने मन्त्री परिषदको निर्णयबाट उनीहरूलाई प्लटिङ गर्न, बिक्री गरेर पैसाको पोको जम्मा गरेर विदेश भाग्न भनेर दिएको चाहिँ कहीँ पनि निर्णय छैन। तैँले तेरो चाहिँ किनेको 553 जग्गा, 553 रोपनी जग्गा कायम रहने गरी साटफेर गर्न पाउँछस्, किनेर तैँले किनेपछि बेच्न पाउँछस्, तर त्यो घटाउन पाउन्नस् भनेर चाहिँ जिम्मा दिएको छ। अनि अब यो के भयो, 2066 साल चैत महिनाको कुरा भयो। 2069 सालको 67 सालको मङ्सिर महिनामा माधव नेपाल प्रधानमन्त्री भएको मन्त्री परिषद गयो। त्यसपछि 5 वर्षको यसको अवधि हो, तोकेको त 5 वर्षलाई दिएको छ, त्यसको चाहिँ किनबेच गर्ने, तर जग्गा घटाउन पाउन चाहिँ 553 रोपनी भने पनि छ। त्यसरी भइसकेपछि सरकार गएपछि अर्को मन्त्रीमण्डल गठन भयो। यो मन्त्रीमण्डलले हेर्ने कुरा पनि होइन, त्यो हेर्ने कसले हो भन्दाखेरि त्यहाँको कार्यकारी निकाय भनेको चाहिँ मालपोत कार्यालय हो। जग्गा किनेको, जग्गा बेचेको तपाईँले हेर्नुभयो भनेदेखि मालपोत कार्यालयमा मन्त्री परिषदबाट चिठी गएको छ। मालपोत कार्यालयबाट मन्त्री परिषद सिधै नगए पनि मालपोत मन्त्री परिषद अनि भूमि सुधार मन्त्रालय, त्यसपछि मालपोत कार्यालय काभ्रे, त्यसको नाममा चाहिँ यो प्रक्रियाबाट पतञ्जलीको कामलाई सहयोग गर्नु, कानुनी रूपमा चाहिँ योभन्दा बाहिर जान पाउनु भनेर चाहिँ पठाइदिएछ। भनेपछि हेर्नु पर्ने कसले हो भन्दाखेरि मालपोत कार्यालय काभ्रेले हो। नीतिगत निर्णय चाहिँ क्याबिनेटले गर्यो। कार्यान्वयन गर्ने पक्ष कसको भन्दाखेरि चाहिँ मन्त्री परिषदको त्यो एउटा चाहिँ अधीनस्थ हो नि त चाहिँ मालपोत कार्यालय पनि, त्यसले हो हेर्नुपर्ने। तर यहाँनिर के प्रचार गरिएछ भने कि सरकारी जग्गाको प्रचार गरिएछ, प्लटिङ गरेर बेच्न दियो भन्ने प्रचार गरिएछ। छैन, कहीँ पनि प्लटिङ गरेर बेच्न दिएको पनि छैन, यो सरकारी जग्गा पनि होइन। प्रमाणले त्यही तपाईँहरू सबै देख्न सक्नुहुन्छ। र अर्को कुरो, जुन कानुनी व्यवस्था हो 553 रोपनी तैँले घटाउन पाउन्नस्, किनबेच गर, साटफेर गर, तर 500 रोपनी कायम हुनुपर्छ भनेर क्याबिनेटले चाहिँ निर्णय गरेर दिएको छ। त्यसकारण यसमा धेरै यो के छ अहिले एन्टी करेन्ट छ। अहिले चाहिँ सुन्नुहोस्, भ्रष्टाचारी भन्न पाएदेखि चाहिँ मान्छेलाई यसो 2-4 गाँस भात रुच्ने, 1-2 प्याक गोरु रातिमा जाने।
ठिक छ, म अलिकति
मैले सुनेको छु यो मुद्दा पर्ने दिन केही केही साथीहरूले चाहिँ भोज गर्नुभयो अरे, एकदम एकाध मान्छे अहिलेसम्म सुन्दाखेरि जम्मा जम्मी यसको विपक्षमा उभिएको जम्मा 7 जना पाएको छु मैले, स्टार्टर हेरेर जम्मा 3 जना पाएको छु।
भोजै गर्नुभयो।
तल्लो स्तरमा गिरेर मलाई उहाँहरूप्रति दया पनि लागेको छ, उहाँहरूले आफ्नो स्तर उठाउन सक्नु भएको छैन, चाहे पत्रकार साथी होस् चाहे राजनीतिक साथी होस्, उहाँहरूले चाहिँ तल गिरेर भोलि चाहिँ आफ्नो भविष्यलाई उज्जवल पार्नको निम्ति अलिकति ठुलो मन हुनुपर्छ।
त्यही खालको भावना व्यक्त गर्नुपर्छ। यदि राष्ट्रिय व्यक्तित्व बन्ने हो भने मुलुकको हितमा र नेपाली जनताको हितमा काम गर्ने भनेदेखि ठुलो मनको हुनुपर्छ। तर उहाँहरू साँगुरो मन गरेर जानुभएको छ।
तर मुद्दा दर्ता हुने बित्तिकै कोही व्यक्ति दोषी हुँदैन सोमप्रसाद सर, होइन?
त्यस कारण त यो सुन्नु सुन्नु त्यही भएर सुन्नु म भन्दैछु, त्यस अब मलाई प्रश्न पार्न दिनुहोस्।
मुद्दा दर्ता हुने बित्तिकै कोही मान्छे दोषी हुन्छ त? हुँदैन।
त्यस कारण चाहिँ मलाई के छ भने अब तपाईँहरूलाई के मैले अनुरोध गर्न चाहन्छु भने अहिले जे प्रचार गरिएको छ तथ्य सत्यमा प्रचार गरियोस् भन्ने मेरो अनुरोध एउटा।
छानबिन गर्ने मौका त दिनु पर्यो नि। ओके,
दोस्रो नम्बर के छ, अब यो अदालतमा गइसकेको छ। अदालतमा गएपछि कसैले स्ट्याटस लेखेर माधव नेपाल चाहिँ दोषी बन्ने अपराधी बन्ने होइन, अब चाहिँ निर्कल कसले गर्छ, अदालतले गर्छ। त्यस कारण चाहिँ हामी अदालतको अब पूर्ण सम्मान गर्छौँ र अदालतमा हामीले चाहिँ कानुन रूपमा चाहिँ हामीले फेस गर्छौँ। गन्ध आएको छ, प्रतिशोधको गन्ध आएको छ, पूर्वाग्रहको गन्ध आएको छ। त्यो मात्रै होइन, अहिले त सुन्नुहोस्, त्यो मात्रै होइन, अहिले त केसम्म आएको छ भनेदेखि दरबारीहरूको चाहिँ जुन के अरे राजावादीको शक्ति जसरी देखिएको छ, यही बेला हो गणतन्त्रवादी यो देशको सबभन्दा गणतन्त्र ल्याउनको निम्ति बढी भूमिका खेल्ने माधव कुमार नेपाल हो, यही बेलामा हान्नुपर्छ भन्ने कुरो पनि आएको छ।
त्यसको क्लियर हुने मौका त तपाईँलाई दिनु पर्यो नि, होइन? ओके,
स्वयं मलाई फोन गरेर चाहिँ एकजना राजावादीले भन्यो, गए तिम्रा दिन गए, गणतन्त्रवादीले अब देख्छ भन्ने कुरा पनि मसँग गर्यो। त्यस कारण चाहिँ गणतन्त्रको विरोधमा हो यो अहिले जुन खाप भइरहेको छ, यसमा गणतन्त्रका विरोधीहरू पनि धेरै खुसी भएका छन्।
ए गणतन्त्र सिद्ध्याउने खेलमा माधव नेपाल दोषी प्रकारमा पर्यो।
त्यो मात्रै होइन, अब यहाँ चर्चाहरू धेरै कुरा थियो।
ठिक छ, म जान्छु सर, अलिकति होइन, म जान्छु।
अब सुन्नुहोस्, म भन्दैछु त कतिपयले चाहिँ भोलि माधव नेपालको नाम प्रधानमन्त्रीमा आउने हो कि भन्ने चिन्ता पनि थियो कतिपयलाई, त्यो कुरो पनि अब मेटियो। त्यसको सँगसँगै अर्को सबभन्दा खतरनाक र सबभन्दा दुःखदायी र मुलुकको अहितमा नेपालको कम्युनिस्ट आन्दोलन सिद्ध्याउनको निम्ति यस्तै यस्तै 4-5 जना टावर सिद्ध्याएपछि नेपालको कम्युनिस्ट आन्दोलन आफै सकिन्छ भनेर त्यो खालको खेल खेल्ने मान्छेहरू पनि खुसी भएका छन्, यसमा मोलजल गरिराखेका छन्।
ओके, यो म ठिक छ, म तपाईँ आउँछु।
त्यस कारण चाहिँ म धेरै कुरा भन्न चाहन्न,
जस्तो शेरबहादुर सर, अब उहाँले भनेको त कम्युनिस्ट आन्दोलन सिद्ध्याउनेसम्मको खेलको कुराकानी गर्नुभएको छ, होइन? यो तपाईँलाई त्यस्तो लाग्छ? तपाईँ पनि अब हिजो सँगै हुनुहुन्थ्यो, तपाईँहरू माधव नेपाल या सोमप्रसाद पाण्डे, तपाईँहरू एउटै पार्टी नेकपा एमालेमा हुनुहुन्थ्यो, के तपाईँलाई त्यस्तो लाग्छ ताकि कम्युनिस्ट आन्दोलन सिद्ध्याउने खेलको रूपमा नै उहाँमाथि टार्गेट भएको हुनसक्छ?
त्यति परसम्म नसोचौँ, किनभने
तर प्रकृतिले त्यही बताउँछ है, संसारका कम्युनिस्ट आन्दोलन समाप्त हुने कुरामा
एकछिन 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 बोल्न चाहिँ पाउनु।
ठिक छ।
यस्तै यस्तै खालको प्रकृतिले त्यही बताउँछ।
उहाँले नै भनिसक्नुभयो यो अदालतमा हामी प्रतिवाद गर्छौँ, सक्यो, विषय यति हो क्या। प्रश्न उठ्नु पर्थ्यो कि उठ्नु पर्दैन थियो होइन, प्रकृति हेर्दा प्रश्न उठ्ने देखियो, अख्तियारले भने यति हो नि त। प्रश्न नउठ्न पनि सक्थ्यो, उहाँले भने जस्तो 69 सालमा मुल्तबीमा राखे अनुसार मुल्तबीमा राखेर पनि जानु सक्थ्यो होला। तर अख्तियारले तब पूर्ववर्ती सरकारकै बेला, त्यति बेला अख्तियारलाई यो यस
16 वर्ष पछाडि यो मुद्दा किन बिउतियो भन्ने प्रश्न एउटा चाहिँ आशंकाको रूपमा रहेको छ, होइन?
त्यही त पूर्ववर्ती सरकारकै बेला, अहिले केपी ओली प्रधानमन्त्री भएपछि बिउतेको होइन, होइन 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 तपाईँलाई अझ म भन्दैछु, तपाईँ केपी ओली प्रधानमन्त्री भएको बेलामा बिउतेको होइन, म प्रश्न भन्छु नि त।
यही बेला किन बिउतियो फेरि? केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेला किन बिउतियो भन्ने सम्मको प्रश्न छ।
योभन्दा अघिल्लो सरकारको बेला यो चाहिँ अलि छानबिन गर्ने विषय हो भनेर अघिल्लो सरकार भइहाल्यो जति बेला प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, कुरा प्रश्न छ है। त्यस पछाडि अब अहिले त्यो प्रक्रियाबाट अगाडि छानबिन गर्दै जाने क्रममा अख्तियारलाई के लाग्यो भन्दा ए यो त मुद्दा लाग्ने विषय हो भन्ने लाग्यो, लागेपछि त अदालतमा पुर्यायो। त्यसैले यहाँ कोही व्यक्तिसँग जोडेर होइन, अब नेताहरूको बिचमा चाहिँ वैमनस्य भएर अनि त्यसपछि एकले अर्कालाई सिद्ध्याउने काममा लाग्यो भनेर व्याख्या गरिरहनु जरुरी छैन। जम्मा जम्मी के हो भने उहाँहरूले जुन पार्टीबाट निर्णय गर्नुभयो त्यो राजनीतिक स्टन्ट हो, त्यो फेरि त्यो कुनै कानुनी हैसियत कायम गर्दैन त्यसले। अब उहाँहरूले के मात्र हो भने
राजनीतिक प्रतिशोध हो भनेपछि राजनीतिक रूपमै प्रतिवाद गर्छौँ भनेर भन्नुभयो नि।
त्यो त ठिक छ त, राजनीतिक प्रतिवाद गर्ने कुरा त बाहिरी कुरा हो नि, भित्री कुरा के हो भने अदालतमा गएर आफ्नो विषय राख्ने, प्रश्न कुरा त यो उहाँले भनि नै सक्नुभयो, अदालतमा गएर आफ्नो कुरा राख्ने, अदालतको दृष्टिले के भन्छ, अदालतले के फैसला गर्छ त्यही हो नि त हुने। अब
तर एउटा परिस्थिति चाहिँ संसदको राज्य व्यवस्था तथा सुशासन उपसमितिले मन्त्री परिषदका निर्णयमाथि पनि कानुनी परीक्षण हुन सक्ने व्यवस्था सहितको प्रतिवेदन तयार पारेको रहेछ।
हो त्यो चाहिँ पछिल्लो कालमा सर्वोच्चले पनि बोलेको छ है यो विषयमा।
तर यो यसो छ नि, तर यो यसलाई अगाडि बढाउने क्रममा शीर्ष नेताहरू नै यसको तगारो बन्नुभएको छ भन्ने छ।
हो
फेरि त्यही प्रकृतिको मुद्दा चाहिँ या चाहिँ जो मन्त्री परिषदको एउटा चाहिँ क्षेत्राधिकारभित्र अख्तियार प्रवेश नगर्ने भनिएको छ, त्यही किसिमको मुद्दा फेरि माधव कुमार नेपालमाथि लागेको छ।
होइन होइन, अर्को कुन मुद्दामा नगर्ने भनेर निर्णय कुनै छ तपाईँसँग, इभिडेन्स छ?
अनि यो त शङ्का गर्ने ठाउँ त रह्यो नि फेरि। के को विषयमा
कुन मुद्दामा नगर्ने भनेर निर्णय गरेको कुनै इभिडेन्स छ र तपाईँसँग अहिले?
होइन, मन्त्री परिषदको निर्णयभित्र प्रवेश नगर्ने गर्न मिल्दैन भन्ने त छ नि हाम्रो
त्यही त होइन होइन यस्तो मतलब तपाईँको चाहिँ खास गरी यस्तो प्रकृतिको मतलब नीतिगत प्रकृतिका चाहिँ नलाग्ने भन्ने, अब प्रवेश नगर्ने भन्ने जुन कानुनी व्यवस्थाहरू छ,
ए होइन, थोरै मैले सघाइदिउँ है, जीवनजीलाई म सघाइ।
छ।
तर पछिल्लो कालमा संसदभित्र पनि यो बहस चल्यो, सर्वोच्चभित्र पनि यो बहस चल्यो। के चाहिँ नीतिगत हो त? मैले अघि नै भने धारा त ठिक छ नि, धारा कायम गरिन्छ, अनि धारा के गुड इन्टेन्सनले धारा बनाइन्छ नि होइन, नराम्रो नहोस् नराम्रो नगरोस् भनेर धाराहरू उल्लेख गरिन्छ नि त। तर त्यो धाराबाट नराम्रो कुरो हिँडाउन त मिलेन नि। पानी आउने धारामा पनि त फोहोर त हिँडाउने होइन नि त, पानी शुद्ध पानी हिँडाउने हो नि। संविधानको कानुनको धारा पनि त्यही हो। त्यो धारा कुन इन्टेन्सनले बनाइन्छ भन्दा राम्रो इन्टेन्सनले काम गरोस्, खराब नगरोस्, बेइमान नगरोस्, यो भन्नको लागि कानुन संविधानको धारा बनाइन्छ होला। त्यसमाले त्यस्तो कुरामा अलिकति बहस चाहिँ सुरु भएको छ, सर्वोच्च पनि बहस सुरु भएको छ। त्यसैले अब कुन प्रकृतिका मुद्दाहरू तपाईँको चाहिँ त्यो नीतिगत हो, कुन प्रकृतिका निर्णयहरू नीतिगत हो, कुन प्रकृतिका निर्णयहरू चाहिँ नीतिगत होइन भन्ने कुराको निर्क्योल हुनुपर्ने चाहिँ अब आवश्यकता देखिया छ।
के यो विषयमा चाहिँ अलिकति कन्फ्युज जस्तो छ?
यसमा अलिकति त्यही त
नीतिगत हो कि यो चाहिँ राजकीय हो या चाहिँ कार्यकारी के हो भन्ने विषयमा चाहिँ अलिकति कन्फ्युज जस्तो छ।
त्यो पनि अब अदालतले बोल्ने, किनभने संविधानसँग कानुनसँग कतिपय कुरा अस्पष्ट भयो भने अन्तिम हेर्ने निकाय त अदालतै हामी न्यायालयले दिएका छौँ नि त। तपाईँ मैले बहस गरेर त्यसको निर्कल हुँदैन।
एउटा विषय चाहिँ बाहिर के कुरा आएछ भने मन्त्री परिषदको निर्णय अख्तियारले हेर्न पाउने हो भने यो गिरिबन्धुको विषय पनि त्यस्तै प्रकृतिको छ कि त्यसो भए अब गिरिबन्धुको फाइल खोल्ने विषयमा पनि अनुसन्धान प्रक्रिया अख्तियारले अगाडि बढाउँछ भन्ने प्रश्न उठेको छ।
अब यस्तो त्यही त मैले अघि नै भने, इन्टेन्सन के हो, कुन इन्टेन्सनले काम गरेको छ, त्यसले खोल्नै नमिल्ने, यो चिज चाहिँ खोल्न मिल्छ यो चाहिँ नमिल्छ भन्ने कुरा त भएन नि त, खराब गर्नु भएन।
त्यसमा अब एउटा कुरा यहाँले भनेको ठिकै कुरा, अब यसमा त मेरो अरू विमति छैन, तर के छ भनेदेखि अब अरू खोल्न पाउने नपाउने भन्ने कुरोमा चाहिँ हाम्रो यो
अलिकति उहाँसँग केही विषय लिएर यहाँ आउँ कि भन्ने लागेको छ।
सुन्नुहोस् है, अख्तियार दुरुपयोग थोरै सहयोग हुन्छ होला है। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन छ नि, संवैधानिक व्यवस्था 239 त आफ्नो ठाउँमा छँदैछ, 239। त्यसपछि अब भूमि सम्बन्धी ऐनको कुरा छोडिदिउँ, तर चाहिँ मुद्दा चलाउनको निम्ति तपाईँलाई अलिकति मैले सहयोग गर्न खोजेको, पहिला के अरे ललिता निवासमा पनि यो खालको मुद्दा परिसकेपछि अख्तियारले यो चाहिँ नीतिगत निर्णय भएको हुँदा यसमा चाहिँ मन्त्री परिषदको चाहिँ निर्णयलाई हामी त्यसलाई चाहिँ अरू थप छलफल गर्न नसक्ने भन्ने जस्तो पठाइसकेका थियो एउटा। र अब म अलिकति पढेर के सुनाइदिन्छु भन्दाखेरि चाहिँ आयोगको अधिकार क्षेत्र सम्बन्धी व्यवस्थामा यो परिच्छेद 2 को अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को परिच्छेद 2 मा 2 को 4 मा आयोगको अधिकार क्षेत्र भनेर 1 नम्बरमा भयो। 2 नम्बरमा के छ भने संविधान सभा वा समितिको बैठकमा भएको काम कारबाही वा निर्णय वा त्यस्तै बैठकको कुनै सदस्यले बोलेको वा गरेको कुनै काम कुराको सम्बन्ध वा मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णय र अदालतको न्यायिक काम कारबाहीका सम्बन्धमा आयोगले यस ऐन अन्तर्गत अनुसन्धान र तहकिकात तथा तत्सम्बन्धी कुनै कारबाही गर्ने छैन भनेको छ। पार्लियामेन्टकोलाई पनि भन्यो अनि मन्त्री परिषदलाई पनि भन्यो। मन्त्री परिषदलाई मात्रै होइन, मन्त्री परिषदमा त्यहाँ चाहिँ सामाजिक समिति हुन्छ, विधायन समिति हुन्छ, सामाजिक समिति हुन्छ।
समितिहरू
त्यो समितिले गरेको कुरा समेत यसले चाहिँ मुद्दा के तत्सम्बन्धी कुनै कारबाही गर्ने छैन भनेर लेखेको छ। यसले अहिलेसम्म अब त्यसमा चाहिँ अलिकति के प्रश्न पारिदिउँ भने एउटा अहिले प्रस्ताव आएको थियो। प्रस्ताव के आएको थियो भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनभित्र संशोधन गर्नको निम्ति कुनै पनि पदाधिकारी वा राजनीतिक व्यक्ति 5 वर्षसम्म के अरे 5 वर्ष ऊ चाहिँ रिटायर भएको अथवा चाहिँ आफ्नो जिम्मेवारीबाट पछि के अरे बाहिर लागिसकेपछि अथवा 5 वर्ष भुक्तान भइसकेपछि समय अवधि सकिएपछि उसले यदि कुनै अपराध गरेको भयो भने मुद्दा नलाग्ने भन्ने एउटा प्रस्ताव आएको थियो, त्यो ठाडै खारेज भयो। त्यसपछि के आएको छ भन्दाखेरि अहिले त्यो चाहिँ छलफल र अब तपाईँले अहिले भन्नुभयो केही केही ठुला नेताहरूको कारणले रोकिएको छ भन्नुभयो नि, त्यो चाहिँ त्यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मन्त्री परिषदले जसरी यो चाहिँ दफा 4 को खमा अधिकार दिएको छैन, त्यो अधिकार पाउनुपर्छ भनेर प्रस्ताव आएको छ। त्यो प्रस्तावमा छलफल भएको छ, टुङ्गो लागेको छैन। अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मन्त्री परिषद अनि संसदमा बोलेका कुराहरू व्यक्तिगत रूपमा होस्, समितिको रूपमा होस् अथवा मन्त्री परिषद र मन्त्री परिषदको त्यहाँ एउटा समिति हुन्छन्, त्यो समितिले गरेको काम समेतमा अख्तियार दुरुपयोग आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम कारबाही अथवा त्यसको चाहिँ कुनै मुद्दा मामिलामा अगाडि बढ्न पाउने छैन भन्ने लेखेको छ यहाँ। यो कानुन कुरा है मैले बताएको, यहाँ चाहिँ मैले कसैलाई आग्रह पूर्वाग्रह राखेर भनेको होइन।
ठिक छ,
त्यस कारण चाहिँ यी कुराले के गर्छ भन्दाखेरि चाहिँ अब तपाईँले भन्नुभयो भने आग्रह पूर्वाग्रह यी कुराले पनि पुष्टि गरिदियो कि मात्रै कुरा यही हो।
ओके। म अलिकति राजकुमार सरबाट लिएँ है त। जसो तपाईँले अघि कुरा त गरिहाल्नुभयो, यो आग्रह पूर्वाग्रहको कुरा एउटा विषय छ। अर्को चाहिँ अख्तियारले यदि उसले साँच्चै साहसका साथ, अब अहिले यो हेर्ने हो भने 26वटा मुद्दा त जेठमा मात्रै दर्ता भएका रहेछन्, जुन यसरी तीव्र रूपमा अख्तियार अगाडि बढिरहेको छ। अख्तियार साँच्चै तपाईँलाई त्यो लाग्छ ताकि पछाडि कुनै एउटा चाहिँ निर्देशन बिना स्पष्ट स्ट्रङ ढङ्गले बढ्न सक्ने हैसियतमा, त्यो ल्यागतमा, त्यो तागतमा अख्तियार छ कि छैन तपाईँले बुझेको हो?
एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखि अहिलेसम्म अख्तियारले त्यो ढङ्गले मार्च गरेको थिएन। अब अलिक टाइरिनी खालको, एक खालको आतङ्क खालको, अलिक एक्टिभली लोकमान सिंह कार्कीको पालामा केही आयो हो कि, त्यो चाहिँ अलिक आतङ्क पनि थियो। फेरि त्यहाँ चाहिँ अख्तियार लाग्यो नियमसम्मत मात्रै पनि म भन्दिनँ, अलिक एक्टिभ देखिएको, केही उसमा देखिएको, एकदम कहिलेकाहीँ त क्यामेरा स्यामेरा सहित लिएर जाने, फोटो खिचाउने, अनि त्यहाँबाट मान्छेलाई पक्रेर लिएर आउने, त्यो कामको चाहिँ त्यतिखेर लोकमान सिंह कार्कीकोले गरेको थियो। त्यसदेखि पछाडि लामो समयसम्म अख्तियार मौन थियो। अब अख्तियारकै प्रमुख पनि कारवाहीमा परेको पनि हामीले त सुनेका छौँ नि त, होइन, दिप बस्नेत लगायतको। र हाम्रो अख्तियार छनौट हामी कहाँबाट गर्छौँ भनेर भन्नुहुन्छ भनेदेखि कुनै मन्त्रालयको सचिवलाई छान्छौँ। सचिव हुँदाखेरि ऊ ठिक थियो कि थिएन? हाम्रो कानुनको ज्ञाता उहाँहरू हो, त्यही कारण अघि म भन्दैछु हामी कसलाई लगेर बनाउँछौँ, कानुन कसलाई बनाउँछौँ भनेदेखि त्यही हिजो भ्रष्टाचारमा डुबेको मान्छेलाई लगेर अख्तियारको प्रमुख पनि बनाउँछौँ कोही समय। त्यही भएर त दिप बस्नेतको अवस्था, चाहे त्यो लोकमान सिंह कार्कीको अवस्था अहिले पनि प्रेमकुमार राईको जस्तो छ, यो एकदम क्लिन। हामी परबाट बसेर हेर्दाखेरि एकदम इन्डिपेन्डेन्ट मान्छेको उसबाट हेर्दाखेरि एकदम ठिक हो त भनेर भन्ने कुरो चाहिँ अहिले पनि मान्छेले गर्दैन। किन भन्नुहुन्छ भनेदेखि त हिजो त उहाँ पनि सचिवबाट जानुभएको हो नि त, है। त्यो लाने सिलसिला, त्यो लाने कानुनमै हाम्रो काहीँ त्रुटि छ। किन भनेदेखि लाने मान्छेहरूले चलाउन सक्ने अवस्था एउटा त्यहाँ देखिन्छ। र जुन किसिमले अख्तियारको छनौट हुन्छ, जुन किसिमले चाहिँ कम्पोजिसन भएको छ, अदालतको कम्पोजिसन भएको छ, न्यायपालिकाभित्र चाहिँ जसरी अहिले प्रवेश गरिराखेको छ होइन, त्यो हिसाबले हेर्दाखेरि मान्छेको विश्वास, मै जतिको मान्छेको विश्वास मलाई कसैसँग पनि छैन। पहिलो कुरो तपाईँलाई म भन्छु, यो चाहिँ के कसैसँग पनि विश्वास छैन हेर्नुहोस्। र दोस्रो कुरो यो यहाँ आयो, अब यो त एक किसिमले के पनि देखिन्छ भन्नुहुन्छ भनेदेखि एक आपसमा यस्ता केसहरू हुँदाखेरि तानातानी, पार्टीहरूको बिचको त तानातानी एकअर्कामा चाहिँ जब चाहिँ यो आउँदाखेरि एकदम आतङ्क सिर्जना भएको चाहिँ मैले देखिराखेको छु। अख्तियारले साँच्चै ढङ्गले काम गर्ने हो भनेदेखि त योभन्दा ठुलो आतङ्क आउने रहेछ पार्टीहरूको, पार्टी नेतृत्वमा हेर्नुहोस् है, ठुलो आतङ्क आउने रहेछ साँच्चै राम्रोसँग। तर यो अख्तियारले त्यो ढङ्गले काम गर्न सक्छ भन्ने विश्वास अहिले पनि मलाई छैन। यसले सही चाहिँ त्यो त्यही अब जुन छ, जुन सोच, जुन उसको कम्पोजिसन छ, जसरी ऊ आएको छ होइन, जस्तो जस्तो अवस्थामा उसको बनौट बनाएको छ, उसको चाहिँ संरचना बनाएको छ, जसरी काम गर्ने भनेर भनेको छ, उसले चाहिँ एकदमसँगले इन्डिपेन्डेन्टली फ्रिली त्यसरी चाहिँ काम गर्न सक्ने।
अहिले जुन अवस्थामा अख्तियार छ, जुन स्रोत साधन जनशक्ति भएको अख्तियार छ, त्यसले चाहिँ सक्छ सक्दैन?
ए बाबा राइट त हुनु पऱ्यो नि त, गल्ती गर्छ भनेदेखि त पहिलोपल्ट सचेत गराउन सक्नु पऱ्यो, प्रधानमन्त्रीलाई पनि सचेत गराउन सक्नु पऱ्यो, यो चाहिँ काम तिमी गर्न पाउँदैनौ है प्रधानमन्त्री भनेर त्यो उसले चाहिँ सचेत गराउन सक्नु पऱ्यो अथवा राख्न सक्नु पऱ्यो। यो त छैन हेर्नुहोस्। अब यो मुलुकमा कहाँ के हुन्छ, कसलाई कहाँ कुन अङ्कुश लाग्छ, कहीँ केही अङ्कुश लाग्दैन। तपाईँको चाहिँ एउटाको नाउँमा अर्काको कृत्य गरेर त राष्ट्रपतिले त बिल पास गर्छन् भनेदेखि चाहिँ त अरूको के को माथि विश्वास गर्ने? राष्ट्रपति संविधानको संरक्षक, हेर्नुहोस् है, यहाँ को माथि विश्वास गर्छ यो मुलुकमा? कुन नेतामाथि विश्वास गर्ने, कुन उसमाथि विश्वास गर्ने? पार्टीहरूको अवस्था भनेको पार्टीको लिडरसिप, अहिलेको जुन मौजुदा लिडरसिप, म यो त्यो भनेर भन्दिनँ, मौजुदा लिडरसिप माथिको जनताको विश्वास घटेर गयो, सकिया छ एउटा कुरो। अब दोस्रो कुरो यहाँ चाहिँ कम्युनिस्टमा मुभमेन्टमाथि बिट्रे गर्ने के गर्ने पनि कुरो आयो। हेर्नुहोस्, म 30-32 वर्ष चाहिँ मेरो आफ्नो अनुसन्धानको क्षेत्र मैले कम्युनिस्ट मुभमेन्टमै बिताएँ।
त्यो तपाईँलाई लाग्छ?
मैले अनुसन्धान गर्दाखेरि, अध्ययन गर्दाखेरि हेर्नुहोस् युनिभर्सिटीमा अब त्यो चाहिँ कम्युनिस्ट मुभमेन्टको एउटा स्पेसलिस्टभित्र चाहिँ मलाई गन्छन्, युनिभर्सिटीले गन्छ, अरूले नेताले गनुन् नगर्नुन् मलाई मतलब छैन।
तपाईँले बुझेको चाहिँ अब 50 सालदेखि यो 15 वर्ष चाहिँ एमालेको एउटा नेतृत्व गरेको कम्युनिस्टको एउटा लिडरमाथि कतै त्यसरी प्रतिशोध त भएन या चाहिँ उहाँमाथि नै
तपाईँको यो होइन कम्युनिस्ट मुभमेन्ट एउटा कुरो, कम्युनिस्ट मुभमेन्ट एउटा कुरो चाहिँ नेपाललाई हेरेर बाह्य एउटा त यसमा आउँदाखेरि चाहिँ हाम्रो लामो बहस हुन्छ, भू राजनीतिलाई हामीले हेर्नुपर्छ। नेपालको मुभमेन्टसँग मात्रै चाहिँ विश्वका अरू मुलुकहरूको धेरै कुरोको सरोकार हुँदैन, त्योभन्दा उदाउँदा शक्तिहरू, बलिया शक्तिहरू अरूसँगको सरोकारको कारणले गर्दाखेरि चाहिँ उनीहरू एकदम लागिरहेका छन्। अब नेपाल त्यो एउटा भू राजनीतिको चपेटाभित्र चाहिँ पसिया छ, हेर्नुहोस्, एउटा गन्जागोलभित्र पसिया छ। र कोही कोही समयमा त गोर्बाचोभ पनि कम्युनिस्ट पार्टीका महासचिव थिए नि, होइन? के भने अन्तिममा मर्ने बेला के भन्यो भने यो कम्युनिस्ट शासन राक्षसहरूको शासन रहेछ। हामीले बुझ्ने त नेताहरूलाई त्यो ढङ्गले पनि बुझ्छौँ, कहिलेकाहीँ त्यो ढङ्गले पनि बुझ्छौँ। जब सोभियत सङ्घ ढल्यो, ढलिसकेपछि उनले भने यो कम्युनिस्टहरूको शासन राक्षसहरूको शासन रहेछ। कुनै दिन यिनै नेताहरूले त्यही नभनुन्, अहिलेका मौजुदा नेताहरूले त्यही कुरो नभनुन्, त्यही नगरून्, कतै गर्न लागेका हुन् कि त्यो यस्ता पनि हुन्छन्। तर यसैले गर्दाखेरि चाहिँ एउटा कुरो चेपटा, एउटा चपेटाभित्र एउटा कुरो चाहिँ यो चाहिँ आइराखेको छ। अहिलेको जस्तो धेरै मान्छेहरूले अब लिडरसिप चाहिँ सरकारको लिडरसिप कम्युनिस्ट हो या होइन त्यो विषय फरक होला, तर नाममा कम्युनिस्ट झुन्डिएको कारणले गर्दाखेरि कम्युनिस्टहरूको आलोचना गर्छन् धेरैले चाहिँ अब कम्युनिस्ट कम्युनिस्ट भनेर आलोचना सुरु गरेको छ। यो चाहिँ के हुँदैछ
तपाईँको सिधा चाहिँ अहिले तपाईँले उकाएको विषय कम्युनिस्ट मुभमेन्टलाई नै प्रहार गर्ने गरी माधव नेपाललाई निशाना बनाएको हो त?
आएको छ होइन। माधव नेपाललाई निशाना बनाउँदाखेरि चाहिँ उहाँले पनि कोही बेला त्यस्तो खालको गतिविधि गर्नुभएको छ नि त। कम्युनिस्ट आन्दोलनलाई धोका पुर्याउने उ गर्ने उहाँ लिडरसिप हुँदाखेरि उहाँको पार्टी फुटिया छै छैन, त्यो चाहिँ हेर्नुपर्छ पर्दैन? किन फुट्यो त्यो बेला? उहाँ लिडरसिप हुनुहुन्थ्यो, किन बनाउन सक्नु भएन, किन एकजुट गर्न सक्नु भएन? त्यो त उहाँकै कार्यकालमा पनि छ नि त। त्यो उहाँ सिधै कहाँ कसरी चल्नु भएको छ भन्ने कुरो एउटा कुरो त त्यो पनि हेर्नुपर्छ नि। एकदम सफासट उहाँले सबै सफाचट राम्रो काम गर्नुभएको छ म भन्दिनँ। र अब उहाँहरूको बिचको टसल, इगो, एउटा कुरो त लिडरहरूको बिचको इगो, इगो त यहाँ त झल्किया छ, झल्किया छ,
त्यो इगो चाहिँ तपाईँले उकाइहाल्नुभयो। पाकिस्तान र बङ्गलादेशको जस्तो चाहिँ त्यसरी इगो साधिन्छ कि भन्ने किसिमको संशय पनि उत्पन्न भएको छ, ताकि एकअर्कालाई चाहिँ सिद्ध्याउने।
यो इगो त छ, इगो चाहिँ छ, इगो त पहिला यो छँदैछ, इगो छ, त्यो धेरै इगो छ त्यहाँभित्र चाहिँ। किनभनेदेखि इगोले काम गरेको छ। हेर्नुहोस् यो चाहिँ यो घटना यसमा पनि छैन।
यो घटना पनि त्यसमा तपाईँले जोड्न खोज्नु भयो,
अहिले तुरुन्तै आज भोलि नै यसलाई प्रुफ गर्न सक्ने तुरुन्तै प्रमाण बाहिर आएको छैन। दुई चार समय, एक दुई चार एक दुई महिना पछाडि आउला।
हेर्दै जाउँ।
तर यसभित्र हामीले गर्ने, हामी चाहिँ के गर्छौँ, हामी त रिसर्चर हौँ, हेर्नुहोस्, हामी चाहिँ शङ्का सब प्रत्येक कुरामा क्वेसन गरेर हेर्छौँ। क्वेसन गरेर हेर्दाखेरि चाहिँ शङ्का चाहिँ हाम्रो गर्ने ठाउँ छ।
ओके, अब शेरबहादुर सर, अब यो तपाईँलाई चाहिँ के लाग्छ ताकि अख्तियारले जसरी एउटा अलिकति वेगमा हेरिरहेको छ नि अख्तियार, त्यो मन्त्री परिषदको निर्णय होस् जे होस्, अख्तियारले अब भ्रष्टाचारका सवालमा एकपछि अर्को गर्दै फाइलहरू पठाओस्, चाहे यति होस्, चाहे उम्नी होस्, चाहे गिरिबन्दी होस्, चाहे चाहिँ टेरामक्स होस्, सबै विषयमा अगाडि बढोस् भन्ने चाहना तपाईँको पनि हो कि के छ?
एकदमै अहिले पछिल्ला यो दुईटा घटनाले चाहिँ अब अख्तियारले अलिकति स्पिड अप गरेको छ, गर्नु पनि पर्दछ। सबै खालका प्रश्नहरूको उत्तर त जरुरी छ नि त, लोकतन्त्र त उत्तर दिनै पर्छ, उत्तर नदिकन बस्छु भने
अनि यो सबै फाइल पठाउने हो भने त फेरि यहाँ को रहला र भन्ने प्रश्न छ नि फेरि यहाँ त।
अनि फाइल पल्टाउन साथ जस्तो आज माधव नेपाल सिद्धियो भन्नुहुन्छ त, त्यसो भए त्यो त भन्न पाइएन नि त, अदालतको दृष्टि होइन।
त्यसरी त भन्न मिलेर पुगेन त, अनुसन्धान अगाडि बढ्ला,
मुद्दा प्रश्न उठाएर मुद्दा अदालतमा पुग्न साथै सबै सिद्धियो त
तर यहाँ केही न केही गल्ती भएका छन्, त्यो हिसाबले फाइल यदि पल्टाउने हो भने को बाँकी रहला र भन्ने प्रश्न चाहिँ नेताहरूले गर्न थाल्नु भएको छ।
होइन होइन होइन। कतिपय अब त्यतिकै लगाइएका विषयहरू पनि हो नि, जस्तो अहिले सोम पाण्डे सरले नै भनिराख्नु भएको छ त, यो चाहिँ राजनीतिक प्रतिशोध भयो, यसमा चाहिँ कमजोरी छैन। कमजोरी नहुन नि सक्छ नि त, कमजोरी भएन भने त उहाँ बकाइदासँग सफाइ पाएर आउनुहुन्छ त, सक्यो त त्यसपछि। त्यो त यस्ता उठिरहेका त्यो मार्केटमा जति छरिएका विषयहरू छन् नि, तपाईँले पनि दुई तिनवटा नाम लिनुभयो भने यो सबैको एकचोटि उत्तर जरुरी छ कि टुङ्ग्याउनुपर्छ कि यी सबै विषयहरू। जस्तो यो विषय त सधैँभरि रहि नै रहने भयो नि त। यदि नटुङ्ग्याउने हो भने त रहिरहने भयो। त्यसले अख्तियारले त मलाई लाग्छ छिटोभन्दा छिटो यो सबै कुराहरू टुङ्ग्याएर अगाडि बढाउँ, अदालतमा पुर्याउँ, जे हो फैसला अदालतले गरिदिन्छ।
शङ्का गरिरहने भयो,
यदि बदमासी गरेको छ भने कोही बदमास चाहिँ बदमासी गरेर नेकपा एमालेमा पनि बदमासी गरेको छ अनि ऊ मान्छे चाहिँ एमालेको हो भनेर मैले चाहिँ काँधो बोकिरहनु पर्ने हुन्छ र?
हो
हुँदैन नि। बदमासी गरेकै ठहर्यो भने त उसले सजाय भोग्छ नि त। त्यसो भएको हुनाले यस्ता कतिपय विषयहरू छिटोभन्दा छिटो निर्क्योलमा पुग्नु जरुरी छ। त्यसैले यो सरकार, वर्तमान सरकार चाहिँ केपी ओली नेतृत्वको सरकार चाहिँ के कुरामा पनि प्रतिबद्धता छ भने यस्ता विषयहरू छिटोभन्दा छिटो अदालतको कटघरा, सरकारले कारवाही गर्दैन है, फेरि सजाय तोक्दैन सरकारले, सजाय तोक्ने जरिवाना दण्ड जरिवाना गर्ने अदालतले नै हो अथवा सफाइ दिने अदालतले नै हो। सरकारको ड्युटी के हुन्छ भने अहिले हो न हो सरकारले केपी ओलीले नै गर्यो भन्ने जस्तै परिभाषा गर्छ नि, होइन नि त। त्यो त अदालतको कठघरामा पुर्याउने काम, त्यही त हो त, त्यो त गलत कुरा हो नि।
सिधै नामै तोकेर भनिसक्नुभयो त नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले एकजना।
अदालतको कठघरासम्म सरकारले पुर्याउँछ उसको महान्यायाधिवक्ता मार्फत, अनि छानबिन उसको सुरक्षा अङ्गहरू मार्फत अथवा अख्तियार एउटा संवैधानिक अङ्ग छ ऊ मार्फत, होइन? यस्ता कतिपय चिजहरू अदालतको कठघरासम्म पुर्याउँछ, प्राप्त प्रमाणको आधारमा अदालतले फैसला गर्ने हो।
तपाईँको भनाइ चाहिँ
सपाट यति इजी, यति सजिलो विषय छ, अनि हामी ए गजङ गुजुङ उसलाई जोड्या छ उसलाई जोड्या छ, एकले अर्कालाई धारे हात लाछौँ, वक्तव्य जारी गरेका छौँ, यो नचाहिँदो काम हामी गर्छौँ के। यो त जे हो न्यायिक प्रक्रिया, न्यायिक प्रक्रियालाई न्यायिक प्रक्रियाबाट टुङ्गिन्छ नि।
भनेपछि तपाईँको भनाइ चाहिँ जे होस् आरोप जसलाई लागेको छ उसले सफाई पाउने या चाहिँ कानुनी बाटो रोज्ने होइन, त्यो प्रक्रियामा जानुपर्छ।
त्यो कुरा त अदालतले गर्ने विषय हो नि।
जुन जुन चाहिँ आज काण्ड नेपालमा चाहिँ गरिरहेका छन् भ्रष्टाचारका, ती एकपछि अर्को गर्दै खोलिनुपर्छ।
हो यस, हो यस, खोलिनुपर्छ।
दोषी कसैलाई कसैलाई आरोप लागेको छ भने उनले दोषी या निर्दोष
अनि आरोप लाउन साथ हामी सबै सिद्ध्याउँ, सबै खत्तम भयौँ भन्छौँ नि, आरोप लाग्न सक्छ नि, लाग्दैन र? आरोप लाग्न सक्छ, कसैले छ्यासो मुद्दा हालिदिन सक्छ, निवेदन हालिदिन सक्छ, होइन? हाल्यो भने त उसले प्रमाणित गर्नु पनि म होइन भनेर। एउटा चाहिँ हाम्रो कानुनी डिफेक्ट चाहिँ छ, अब संसदलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। हाम्रो चाहिँ आरोप लगाउनेलाई चाहिँ उन्मुक्ति के, मन लाग्यो मलाई सोमजीलाई कुनै आरोप लगाएर मुद्दा दर्ता गरिदिनु मन लाग्यो, मैले दर्ता गरिदिएँ। अब मैले पुष्टि गर्नै पर्दैन, सोमजीले होइन भनेर पुष्टि गर्न चाहिँ सोमजी धाकोधाइ गर्नुपर्छ। कानुनी डिफेक्ट चाहिँ यहाँनिर छ। जस्तो कसैले कसैलाई आरोप लगायो भने आरोप पुष्टि भएन भने आरोप लगाउनेलाई 50% सजाय गर्ने कानुनी व्यवस्था चाहिँ बनायौँ हामीले,
आरोप लाउने मान्छे पनि जवाफदेही हुनु पर्यो।
हो
तर कार्यान्वयन भएको छैन। त्यसले त्यो कार्यान्वयन हुनु जरुरी छ। जसलाई मन लाग्यो जे मन लाग्यो त्यही आरोप लगाएर मान्छेलाई चाहिँ डाम्ने, मान्छेलाई चाहिँ भ्रष्टाचारी भन्ने, अनेक भन्ने। जस्तो अघि नै भन्नुभयो नि सोमजीले कि माधव नेपालको यस्तो क्यारेक्टर, विगतको यो क्यारेक्टर, यो क्यारेक्टर भएको मान्छेलाई आम मान्छेले पनि अहिले यस्तो भनिराख्नु भएको छ। त्यस्तै हो भने उहाँमाथि जुन आरोप लगाएर अहिले पुग्यो नि त, त्यो कुरा अब अदालतले नै व्याख्या गर्ला भोलि, होइन? अब पुष्टि उसैले गर्ला, यदि सफाइ पाउने भयो भने उसैले सफाइ देला। तर तपाईँको चाहिँ यस्तै तरिकाले जो कोही व्यक्तिलाई पनि मुद्दा हाल्ने अनि त्यसपछि उसलाई चाहिँ भनिदिने यो खालको प्रवृत्ति हाबी भएको छ। त्यस कारणले सिँगै समाज, हामी चाहिँ समाजै गए गुज्रेको खत्तमै भएको नेपाल भन्ने जस्तो भाष्य जुन निर्माण हुँदैछ यो गलत हो कि नेपाल हाम्रो आफ्नो खुट्टामा उभिने र नेपाल बन्दै पनि छ, हामी बनाउँदै पनि छौँ।
ओके
त्यसो भएको हुनाले यहाँ केही पनि हुँदैन, केही पनि बन्दैन, सबै चोरै चोर हुन्, सबै डाकै डाका हुन् भन्ने जुन भाष्य निर्माण गरिँदैछ नि, यो पनि त गलत कुरा हो नि। त्यस भएको कारणले जति प्रश्न उठेको छ, उठेका प्रश्नहरूको छिटोभन्दा छिटो त्यसको उत्तर जरुरी छ, निराकरण जरुरी छ।
ओके सोमराज सर, म सिधा अलिकति छोटो जवाबको अपेक्षा गरेँ। दुईवटा प्रश्न छन् यसमा चाहिँ। 2064 सालको अवस्था हेर्ने हो भने माधव कुमार नेपाल दुई ठाउँबाट चाहिँ उम्मेदवारी उठ्नुभएको थियो, दुवै ठाउँमा पराजित हुनुभयो। त्यसै गरी पार्टी पनि तेस्रो स्थानमा खुम्चियो, उहाँले नैतिकताका आधारमा राजीनामा दिनुभयो। अहिलेको अवस्था हेर्ने हो भने उहाँमाथि चाहिँ भनौँ न एउटा चाहिँ 18 करोड हाराहारीको एउटा चाहिँ भनौँ न आरोपसहितको एउटा मुद्दा दर्ता भयो। अहिले चाहिँ फेरि उहाँ पदमा हुनुहुन्छ, अहिले चाहिँ उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने होइन र?
तपाईँले पार्टीको काम कारबाही र संसदीय काम कारबाही एक ठाउँ जोड्न सक्नुहुन्छ?
हो,
त्यति बेला संसदीय कुरा थियो, स्वयं आफैले हार्नु भएको थियो।
जोड्न मिल्दैन।
म पनि त्यति बेलाको पराजित मान्छे हो, केपी ओली पराजित मान्छे हो, झलनाथ खनाल के अरे अरू कतिपय नेताहरू पराजित मान्छे हो।
तल त जितेको।
हामी सुन्नुहोस्, त्यति बेला के थियो, नेकपा माओवादी केन्द्रको जुन खालको चाहिँ चुनावी प्रक्रिया थियो त्यसले चाहिँ धेरै तल पुगेको।
तर गम्भीर प्रकृतिको आरोप लागेपछि
तपाईँ त्यसमा कुरा गर्नुहोस्, नेपाली कङ्ग्रेसले जम्मा 22 सिट ल्याएको हो, कुनै बेला 114 सिट ल्याउने पार्टी 22 सिटमा खुम्चिया थियो। अनि त्यो कुरा उठाएर अहिले त सन्दर्भ नजोड्नुहोस् है। अनि त्यो चाहिँ बेला त्यो भएको थियो। अनि त हो त्यति बेला के हो, आफै चुनाव हार्दाखेरि हामीले सल्लाह गरेका थियौँ।
होइन, सबैलाई त्यो नजर हो, तर नैतिकता देखाउनु भयो नि त।
त्यति बेला के थियो, सुन्नुहोस् त्यति सुन्नुहोस् हो देखाउनु भएको।
माधव कुमार नेपालले 64 सालमा नैतिकता देखाउनु भएको हो होइन र?
अहिले चाहिँ अहिले नैतिकता कुरा गर्नुहुन्छ भने अहिले पनि सबैको जिब्रोमा झुन्डिएको नेपालको एउटा नैतिक व्यक्ति मध्ये माधव कुमार नेपाल हो भनेर त कसैसँग छिपेको छैन त, कसैले अरू कुरा गर्न हो।
होइन, कानुनी पाटोलाई अगाडि बढ्न दिएर अहिले नैतिकता दिएको आधारमा राजनीतिकता के फरक पर्यो राजनीतिक रूपमा?
त्यस कारण चाहिँ सुन्नुहोस्, त्यस कारण चाहिँ मैले अब थोरै मैले तपाईँको जवाब दिन्छु। मैले तपाईँको जवाब के दिन्छु भन्दा उहाँलाई त्यति बेला हामीले राजीनामा नदिने कुरा पनि गरेका थियौँ। स्वयं म चुनाव निर्वाचन हारेँ, त्यस कारण चाहिँ नदिउँ भनिसकेपछि अनि दिन्छु भनिसकेपछि उहाँले राजीनामा दिनुभयो, सल्लाह पनि नगरिकन दिनुभएको थियो, एक्लै आफ्नो निर्णय गर्नुभएको थियो नैतिकताको हिसाबले। र मैले अहिले भने नि माधव नेपाल हुनुहुन्छ धेरै नैतिक व्यक्तिहरू, मैले चाहिँ कतिपय प्रधानमन्त्री बनेका व्यक्तिहरू मरिसक्नु भएको छ, कति अहिले पनि चाहिँ कार्यरत हुनुहुन्छ, नैतिकवान मान्छेहरू नभएको भन्ने होइन, तर नेपालको नैतिक व्यक्तिमध्ये एउटा माधव कुमार नेपाल हो भन्ने कुरो चाहिँ सबैको चाहिँ मनमा छ।
ठिक छ, अझ सर्टमा जवाफ आयो।
त्यस कारण चाहिँ अब यो नैतिकता कुरो अब त्यसरी चाहिँ अहिले तपाईँले जोडेको नेकपा एकीकृत समाजवादीको अध्यक्ष भएर यो मुद्दा हालेपछि तपाईँले चाहिँ हट्नुपर्छ कि भन्ने त्यो पार्टीको कुरा हो।
अर्को प्रश्न छ।
पार्टीले के निर्णय गर्छ? हिजो महाधिवेशनले अध्यक्ष बनाएको पनि सुन्नु सुन्नु माधव नेपालले चाहिँ चाहेर होइन होला भन्यो।
होइन, त्यो तपाईँको पार्टीको निर्णय हो, तर प्रश्न मेरो हो, त्यो गर्नुपर्ने हो कि होइन भन्ने प्रश्न हो।
त्यस कारण चाहिँ अब अहिले पार्टीको कुरा र संसदीय फाँटको कुरा फरक हो।
ठिक छ, त्यसो भए
भइसक्यो, उहाँलाई संसदीय फाँटको कुरामा त निलम्बन भइसक्यो।
होइन, अब नेकपा
उहाँलाई अब यदि प्रधानमन्त्री बन्ने कुरा अलिअलि चर्चा चलेको थियो, सम्भवतः त्यो चर्चा चल्नु पनि बेठिक भयो कि जस्तो लाग्छ। अहिले जुन खालको मुद्दा उठ्यो शङ्का है, यो एउटा शङ्काको लाभ लिएको मैले।
ए
अहिले चाहिँ अलिअलि खासखुस के कुरा उठाएको थियो कि नेकपा एकीकृत समाजवादीको माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने अनि पार्टी एकीकरण गर्ने भन्ने एक ठाउँबाट कुरा उठेको थियो, त्यो मैले सुनेको थिएँ। म पनि यो पार्टी एकताको, पार्टी विभाजन नहोस् भनेर अन्तिमसम्म लाग्ने व्यक्ति म पनि हो। त्यस कारण चाहिँ मैले त्यो कुरो थाहा पाएको थिएँ। कति त्यसले पनि घर गर्यो कि प्रधानमन्त्री बन्नको निम्ति यो चाहिँ फाडिदिएपछि त यसलाई चुडालिदिएपछि त सिद्धियो भनेर यो घटना भयो कि भन्ने शङ्का गरेको थिएन मान्छेहरूले चाहिँ। मलाई एकजनाले फोन गरेर भन्दै थियो हामीले गरेको कुरा चाहिँ बेठिक भयो क्या, प्रधानमन्त्री बनाउने अनि पार्टी एकता गर्ने भन्ने कुरा उठेको थियो, त्यही कुरा चाहिँ हो कि त्यसैलाई प्रधानमन्त्री बन्ने जगै सिद्ध्याइदिएपछि त गयो भनेर हो कि भन्ने। त्यस कारण चाहिँ अब हामीले अहिले के भन्दाखेरि तपाईँलाई म अलिकति भनौँ, थोरै मात्रै पार्टीगत कुरामा के छ भने हामीले छलफल गरेका छौँ र पार्टीको काम कारबाही र अनि संसदीय काम कारबाहीलाई हामीले एक ठाउँ राखेका छैनौँ।
अब उहाँमाथि सर प्रश्न ठिक छ, प्रश्न म एउटा दोहोरिहालेँ जब
हामीले चाहिँ अहिले जुन खालको चाहिँ अब सुन्नु न, अब यदि उहाँले मुद्दा सुन्नु एउटा कुरा अनि अहिले सुन्नुहोस् है, तपाईँले भनेको संसदीय मामलाको अथवा संसदीय फाँटमा उहाँलाई निलम्बन भइसकेको छ, त्यसमा अरू कुरै भएन, कानुनले त्यही व्यवस्था गरेको छ।
होइन पार्टी कतै एउटा चाहिँ माउ बिनाको चल्लो जस्तो हुँदैन भन्ने पनि छ, किनकि
तर अदालतमा मुद्दा पर्ने बित्तिकै सबै ऊ खराब हुने अथवा चाहिँ ऊ त्यो चाहिँ कामबाट चाहिँ मुक्त गर्न पर्ने भन्ने कुरो चाहिँ हुँदैन। अदालतले के निर्णय गर्छ हामी सम्मानका साथ अदालतमा जान्छौँ, कानुनी रूपमा हामी पुरै त्यसलाई फेस गर्छौँ है।
ठिक छ, यो विषयपछि अब नेकपा एमालेसँग के एकताको लागि केही
त्यसपछि अब छैन, अहिलेसम्म केही छैन, झन् बिग्रदै गएको छ।
तयारी हुन सक्छ? बिग्रिने गएको छ। ओके,
किनभने म एउटा त्यो अभियन्ता हो जसले पार्टी विभाजन गर्न, ऊ हाम्रो शेरबहादुर तामाङजी यहीँ हुनुहुन्छ, म नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनको निम्ति मलाई नेताहरूसँग बरु त्यति चाहिँ माया मोह छैन, तर आन्दोलनको चाहिँ माया मोह सुन्नुहोस् न, आन्दोलन बचोस् भन्ने छ।
यो घटना पछाडि चाहिँ पार्टी एकताको लागि केही प्रयास हुन्छ कि भन्छन्, होइन, यो घटनापछि पार्टी एकताको लागि केही प्रयास हुन्छ कि भन्ने बाहिर चर्चा छ।
अब अहिले चाहिँ देखिँदैन। अहिले कुनै पार्टीसँग फेरि एउटा मात्रै होइन नि, तपाईँको अहिले कुनै पनि वामपन्थी पार्टीसँग नेकपा एकीकृत समाजवादीको एकताको निम्ति पहल त्यसको कुनै कुनै खालको पनि कुरा सन्दर्भै उठेको छैन।
ओके, म यहाँ आउँछु।
त्यसकारण यो कुरो पनि प्रश्न पार्न चाहेँ।
ओके, होइन, म आउँछु अलिक थोरै उहाँसँग एउटा कुरा लिएँ।
अलिकति थोरै बाँकी रह्यो तपाईँलाई मैले।
जस्तो अब यो घटनाले लिएर चाहिँ कतै अहिलेको सरकार नै फेरबदल त हुने होइन भन्ने किसिमको आशंका पनि छ, ताकि अब यो सत्ता राजनीतिमा त हरेक घटनाले उलटपुलट हुने गर्ने गर्छन्। त्यो हिसाबले यो माधव कुमार नेपालमाथि मुद्दा दर्ता भएपछि कतै सरकारको चाहिँ यो पेरिफेरी नै चेन्ज हुने त होइन भन्ने शङ्का चाहिँ तपाईँलाई के लाग्छ?
होइन, शङ्का त गर्ने विभिन्न एङ्गलबाट हेर्दाखेरि शङ्का गर्ने विभिन्न एङ्गल है, आफ्नो हेराइको एङ्गलबाट विभिन्न कोणबाट हेरियो भने शङ्का गर्ने ठाउँ बस्छ, किनभने शङ्का त सबै ठाउँमा हुन्छ। हेर्नुहोस्, शङ्का नहुने चाहिँ ठाउँ कहीँ पनि हुँदैन। अब यस्तै गरेर चाहिँ अरू भूतपूर्वहरूलाई पनि चल्दै गयो भनेदेखि त जाने हो कि भन्ने त्रास पनि कसैमा छ भनेदेखि त लु यदि त्यो शङ्का गरेर चाहिँ यो चाहिँ केपी ओलीबाटै सुरु भएको हो यो भन्ने कुरो कसैलाई बढी शङ्का आइदियो भनेदेखि त अब सरकारको गठबन्धन चेन्ज गरेन हो, यहाँ त किन छिनछिनमा गठबन्धन चेन्ज हुन्छ, त्यो अवस्थामा चेन्ज हुने ऊ पनि रहन सक्ला, नहुने होइन। र तर अब मुद्दा चलिसके पछाडि ग्राउन्डमा अलिक हुने बित्तिकै आजै भोलि त म त्यो शङ्का अहिले अलिक आइसकिहालेको छ भन्ने चाहिँ लाग्दैन हो कि। अब त्यो किन भन्दाखेरि त्यसको रेस अलिकति बढ्यो, काहीँ अरू ठाउँ पनि बढ्यो भन्दै त र यो शङ्का गर्ने ग्राउन्ड चाहिँ बढी भयो भन्दै त चेन्ज हुन्छ त्यो चाहिँ।
अर्को चाहिँ पार्टी एकताको लागि पनि यो घटनाले केही यसले अझ बढी डिस्टेन्स बनाउँछ कि नजिक बनाउँछ?
मैले यो पार्टी, यो घटनाले पार्टी एकता होइन, केही मान्छेहरू व्यक्ति जानु र सिँगै सङ्गठन जानु फरक कुरा हेर्नुहोस्। व्यक्ति जानु केही मान्छेहरू वरपर हुने कुराहरू हुनसक्छ, केही सांसदहरूले खुट्टा उठाएको हुनसक्छ त्यो अगाडि पनि त्यो त किनभने विभिन्न चरणहरूमा त्यो राखेको छ। तर सङ्गठनै जानका निम्ति त सङ्गठनको आधिकारिक निर्णय हुनु पर्यो नि, फेरि सङ्गठनकै आधिकारिक निर्णय हुनु पर्यो कि चाहिँ होइन भने प्रक्रिया, कानुनी प्रक्रिया पुरा गरेर जानु पर्यो। अहिले त पार्टी एकीकृत हुनु अथवा फुट्न पनि त यसको त कानुनी प्रक्रियाहरू पनि छन् नि त। त्यो कानुनी प्रक्रिया मौजुदा नरहेसम्म त कसैलाई सांसदको लोभ पनि लाग्यो होला, कसैलाई के पनि होला, त्यो भत्ताको पनि लोभ लाग्यो होला। अनि त्यो एकैचोटि झट्टै त त्यसै गरी त हुँदैन। हेर्नुहोस्, यसले केही न केही त्यो दूरी चाहिँ बढाएको छ अहिले, तुरुन्तै होला भन्ने चाहिँ मलाई लाग्दैन। अब पछिका कुरा त अहिले नै त भन्न सकिँदैन। त्यो चाहिँ यो चाहिँ
तपाईँलाई अलिकति सुशासनको कुरा गर्दा तपाईँले अघि पनि भन्नुभएको थियो, यदि अख्तियारको यो कदम यदि साहसिक रूपमा भएको हो भने सुशासन र भ्रष्टाचार न्यूनीकरण गर्नका लागि या सुशासन कायम गर्नका लागि एउटा कोसे ढुङ्गा साबित हुन सक्छ?
यो दुईटा कुरो हुन्छ।
सटिकमा।
रियल्ली उसले आफ्नो स्वविवेकले प्रयोग गरेर यसलाई चाहिँ स्ट्रिक्टली फलो गरेर ऊ गयो, अख्तियार पनि सस्टेन भयो भनेदेखि है। अख्तियार पहिलो कुरो त यो अहिलेको अख्तियार सस्टेन हुन्छ हुँदैन, किनभने अदालतमा छ भन्दैछु नि त म त। सस्टेन भएर उसले यसलाई कन्टिन्युटी गरेर लिएर गयो भनेदेखि यसले एउटा चाहिँ आशा चाहिँ यसले जगाउँछ हेर्नुहोस् होइन। नत्र भनेदेखि के हुन्छ भनेदेखि अख्तियारले नै पनि कतै पूर्वाग्रह साधो कि भनेर भन्नुपर्ने क्वेसन त्यहाँ पनि आउँछ। किन भन्नुहुन्छ भनेदेखि केही विगतका केही गतिविधिहरू, पार्टी विभाजन हुँदाखेरिका केही गतिविधिहरूको कारण म अप्ठ्यारोमा परेँ भन्ने कुरो त अख्तियार प्रमुखलाई पनि लाग्ला नि त्यतिखेर होइन। किनभनेदेखि कानुनी अख्तियार प्रमुख अथवा त्यहाँ केही आयुक्तहरूलाई त अहिले पनि त अदालत त फेरि त्यहाँ बसिरहेको छ, बहस चलिराखेको छ। यदि यो कारणले गर्दाखेरि चाहिँ म पनि धरापमा परेँ भन्ने लाग्यो भनेदेखि त अनि त्यो चाहिँ त अलिकति काहीँ चाहिँ यहाँ पनि छ कि अख्तियारको प्रमुखमै पनि यो पूर्वाग्रह छ कि भनेर चाहिँ भन्नुपर्ने ठाउँ रहन्छ। किन यो यदि विभाजन नभए त एकमुष्ट जान्थ्यो, एक तरिकाले जान्थ्यो, यो अदालतमा अख्तियार विरुद्ध मुद्दा पर्ने थिएन। यो स्थिति त छ नि त होइन। यो किनभने मान्छेको स्वभाव हो कि स्वभावजन्य कुराहरूमा चाहिँ मान्छे सबै सम्पन्न हुन्छ भन्ने कुरोमा होइन, मान्छेसँग जोसँग राम्रा गुण छन् उसँग नराम्रा गुण पनि हुन्छन्।
हस्, कार्यक्रममा आइदिनु यहाँ तिनजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
It's an AP1 presentation.